सबैजना ठिकै हुनुहुन्छ नि? हालेलुया। अलिक जाडो जाडो छ है, पानी परेकोले गर्दा। आज वचन धेरै लामो लामो छ, 2 घन्टा पनि हुनसक्छ, 1 घन्टा पनि हुनसक्छ, आधी घन्टा पनि हुनसक्छ, 20 मिनट पनि हुनसक्छ है। वचन सुन्न तयार हुनुहुन्छ? जाडोले निन्द्रा त लागेको छैन नि? हुन्छ, हामी धेरैजनाले शारीरिक भोजन खाइसक्नु होला, अब आत्मिक भोजनतर्फ जानेछौँ। अनि परमेश्वरलाई महिमा होस्। आजको समयमा फेरि पनि परमेश्वरले तपाईँहरूको बिचमा यसरी परमेश्वरको वचन बोल्ने मौका दिनुभएको छ। अनि प्रभुको महिमा होस्। अनि तपाईँहरूको बिचमा म फेरि पनि वचन लिएर आएको छु। अलिक छोटो मिठो नै जान्छ, त मिठो चाहिँ तपाईँहरूलाई नलाग्नु सक्छ, तितो पनि हुनसक्छ होइन, पिरो पनि हुनसक्छ, अमिलो पनि हुनसक्छ है। खानेकुरा होइन, खाना हामी खाँदाखेरि कहिले मिठो पनि हुन्छ, मिठोमा अलिकति मिठो भएर धेरै खाँदा खाँदा तितो पनि भइहाल्छ है। सबै कुरा हुनसक्छ सबै। आज तपाईँको वचन, तपाईँहरूले सुन्न गइरहेको वचन पनि त्यस्तै पनि हुनसक्छ। फेरि वचन सुन्दा सुन्दै प्रार्थना गर्नुहोस् होइन, फेरि तपाईँले नभन्नुहोस् कि यो त मलाई नै घोचेर पो भन्यो कि क्या हो भनेर नभन्नुहोस् है। परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो। त्यसले चाहिँ तपाईँहरूलाई मात्रै होइन, मलाई पनि काट्छ, छाड्छ है। त्यसले गर्दाखेरि चाहिँ यो वचन, बोलेको वचन चाहिँ तपाईँहरूको लागि मात्र नभएर यो वचन चाहिँ मेरो लागि पनि हुँदछ। अनि म तपाईँहरूको बिचमा केही घटना कुराहरू म भन्न चाहन्छु, वचनको पदहरू, वचन बोल्नुभन्दा अगाडि। एक समयमा चाहिँ एकजना कमान्डर चाहिँ, कमान्ड गर्ने व्यक्ति, आज्ञा दिने मान्छे चाहिँ, सिपाहीहरूको कमान्ड गर्ने कमान्डरले चाहिँ आफ्नो आर्मीहरूलाई चाहिँ पुरा त्यो रुख ढलेको ठाउँमा, बाटोमा चाहिँ एउटा रुख ढलेछ, मुढा रहेछ ठुलो रुख। अनि त्यो रुख हटाउनलाई चाहिँ सिपाहीहरूलाई अराएछ। अनि उसले चाहिँ एकदम सिधा उभिएर चाहिँ उसले आज्ञा गरेछ होइन। अनि त्यो आज्ञा गर्दाखेरि सिपाहीहरूले चाहिँ त्यो मुढा चाहिँ सार्नु खोजिरहेको रहेछ बाटोमा भएको कारणले। अनि त्यसपछि त्यो उनीहरूलाई एकदम गाह्रो परिरहेको थियो त्यो सिपाहीहरूलाई चाहिँ। अनि त्यो कमान्ड गर्ने व्यक्तिले चाहिँ हेरिरहेको थियो। अनि त्यसपछि एकजना व्यक्ति फेरि घोडामा होइन, घोडा चढी चाहिँ घोडामा चढेर घुम्दै घुम्दै आउँदाखेरि चाहिँ त्यहाँ देख्नु भएछ त्यो व्यक्तिले चाहिँ, घोडा चढ्ने व्यक्तिले चाहिँ। अनि त्यो घोडा चढ्ने व्यक्तिले यसो हेर्दाखेरि चाहिँ अनि त्यो मुढा चाहिँ उनीहरूले हटाउने कोसिस गरिरहेको रहेछ त्यहाँ ठुलो त्यो रुखको होइन, रुख हटाउन कोसिस गरिरहेको रहेछ। अनि त्यसपछि चाहिँ अनि अर्कोलाई यसरी हेर्नुभएछ। अनि एकजना चाहिँ उभिएर चाहिँ खाइलाग्दो मान्छे पनि रहेछ ऊ चाहिँ होइन, ऊ चाहिँ उभिएर हेरिरहेको रहेछ। अनि त्यसपछि त्यो घोडा चढेको मान्छेले चाहिँ, घोडामै चढेको व्यक्ति चाहिँ त्यहाँ गएर चाहिँ भनेछ, तपाईँको त्यो सिपाहीहरूलाई किन मद्दत गर्नुहुन्न, उहाँहरूलाई कस्तो गाह्रो भइरहेछ, तपाईँ एकजना मात्रै त्यहाँ गएर सहायता गर्नुभयो भने त्यो मुढा सजिलोसँगले हट्न सक्छ, तपाईँले त्यहाँ गएर उहाँहरूलाई सहायता किन गराउन नभएको भनेर चाहिँ त्यो घोडा चढ्ने व्यक्तिले भन्नुभएछ। अनि त्यो सिपाहीले भने, त्यो सिपाहीको त्यो कमान्डरले चाहिँ भनेछ, म चाहिँ क्याप्टेन कमान्डर हो होइन, मैले चाहिँ आज्ञा मात्रै गर्छु, म त्यो काम गर्दिनँ, म त्यो काम गर्ने खालको व्यक्ति होइन, त्यो चाहिँ उनीहरूले गर्ने हो, म चाहिँ सिर्फ आज्ञा मात्रै दिन्छु भनेर भनेछ। अनि त्यो घोडामा चढे व्यक्तिले केही नभनिकन फनक्क फर्केर अनि घोडामा अलिक परसम्म उहाँको छेउमा पुगेर चाहिँ ओर्लिएर, घोडाबाट ओर्लिएर अनि ती सिपाहीहरूलाई चाहिँ उहाँले सहायता गर्नुभएछ। अनि त्यसपछि त्यो मुढा हटाइसकेपछि उहाँ फेरि घोडामा चढेर त्यो आज्ञा दिने व्यक्तिकोमा पुग्नु भएछ, त्यो घोडा चढ्ने व्यक्तिले। अनि पुगेर चाहिँ उहाँ जानुभन्दा अगाडि त्यो कमान्डरलाई भनेछ, फेरि पनि होइन, कुनै समयमा फेरि पनि यस्तै तपाईँको सिपाहीहरूलाई मद्दत चाहियो भने तपाईँले चाहिँ कमान्डर चिफलाई बोलाउनु नबिर्सिनु है भनेर चाहिँ उहाँ जानुभएछ। अनि त्यसपछि केही समयपछि त्यो कमान्डर लिएर त्यो सिपाहीहरूले थाहा भएछ कि त्यो व्यक्ति चाहिँ को रहेछ? राष्ट्रपति रहेछ। हालेलुया।
अमेरिकाको चाहिँ पहिलो राष्ट्रपति जर्ज वासिङटन भन्छ है, अलिकति प्रोनाउन्सिएसन आउँदैन, तपाईँले बुझिसक्नुभयो है, उहाँ हुनुहुँदो रहेछ। अनि त्यसपछि त्यहाँनिर हामीले चाहिँ यहाँबाट के थाहा पाउँछौँ भने चाहिँ उहाँ चाहिँ राष्ट्रपति भएर पनि होइन, एउटा सानो काममा पनि उहाँ नम्र भएर उहाँले गरेको हामी देख्दछौँ, त्यहाँ सेवा पुर्याएको, मद्दत गरेको हामी देख्दछौँ। तर एउटा जुन कमान्डर थियो, जुन त्यो व्यक्तिले चाहिँ उसले पनि त गएर उसले त्यहाँनिर गएर होइन सहायता गर्नु सक्थ्यो नि, तर ऊ चाहिँ एकदम आफ्नो घमण्डमा फुलिरहेको थियो, आफ्नो पदमा फुलिरहेको थियो। म चाहिँ कमान्ड दिने व्यक्ति मात्रै हुँ, त्यो मैले गर्नु हुँदैन होइन, यस्तो खालको उसकोमा चाहिँ अहमपना, अहङ्कारी, एउटा घमण्ड, त्यो पदको घमण्डमा चाहिँ ऊ त्यो भएको हामी देख्दछौँ। तर एउटा राष्ट्रपति भएको व्यक्तिले चाहिँ ऊ नम्र हामी देख्दछौँ होइन, एउटा सानो एकदम आफूलाई होच्याएर उसले चाहिँ त्यहाँनिर सहायता गरेको हामी देख्दछौँ। अब यहाँबाट हामीले सिक्नु पर्दछ। हामी पनि यहाँनिर दुईटा व्यक्ति देख्छौँ नि होइन त, एउटा घमण्डी व्यक्ति, एउटा नम्र व्यक्ति। अब तपाईँ कुनमा हुनुहुन्छ तपाईँ आफै आफूले जाँच्नुहोस् है। कहिलेकाहीँ हाम्रो आफ्नो अलिकति पद पायौँ भने अथवा अलिकति हामीले कामसाम गरेर अलिकति माथि पुग्यौँ भने होइन, तलको कुरालाई चाहिँ हेर्न चाहँदैनौँ, त्यो त मेरो लागि होइन, यस्तो हो उस्तो हो भन्न थाल्छौँ होइन। हामी कुन पदमा छौँ हामी त्यो हेरौँ, किनभने बाइबलले भन्छ घमण्डी व्यक्तिहरूलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ, तर नम्र व्यक्तिलाई चाहिँ परमेश्वरले आदर अनि माथि उठाउनुहुन्छ। हालेलुया। यहाँनिर पनि हामी देख्छौँ येशू ख्रीष्ट तपाईँ हाम्रो लागि, मेरो लागि उहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वर होइन। उहाँ यो संसारमा आउनुभयो, उहाँले एक मिनटमा पनि सबै मान्छेलाई आफ्नोपट्टि पार्न सक्नुहुन्थ्यो होइन, तर उहाँले के गर्नुभयो, मानिस भएर मानिसकै अब के भन्छ इङ्ग्लिसमा स्टाइलले भन्छ नि होइन, त्यस्तै प्रकारले उहाँले काम गर्दै जानुभयो होइन। उहाँले चाहिँ के भन्नुभयो, हामी मर्कुस 10:45 हामी देख्न सक्छौँ। उहाँ चाहिँ म सेवा पाउनलाई होइन तर सेवा दिनलाई आएको हुँ। हालेलुया। आज तपाईँ हामी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, आमा दाजुभाइहरू, जवानहरू, हामी सेवा लिनलाई होइन तर के रहेछ, सेवा दिनलाई बोलाइएका हौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ नि, आजको विषय नै यही हो है। हामी सेवा लिनलाई होइन सेवा दिनलाई बोलाइएका हौँ। सबै मलाई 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 सेवा गर, मलाई सेवा गर होइन, म अब उनीहरूको लागि सेवा गर्छु, म उनीहरूको लागि गर्नेछु। प्रभु येशू ख्रीष्टले पनि यही म सेवा पाउनलाई होइन तर सेवा गर्नलाई हो। प्रभु येशू सेवा पाउने योग्यकै हुनुहुन्थ्यो, किन उहाँ परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। तर उहाँले चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्थ्यो त्यो समयमा पनि, र अहिले पनि हामीलाई सिकाउँदै हुनुहुन्छ। हामी चाहिँ प्रायः जसो सेवा मात्रै पाउन खोज्छौँ होइन। अनि यी कुराहरूबाट हामीले होसियार हुनुपर्दछ। यहाँनिर हामी देख्दछौँ जसरी त्यो होइन मन्त्री परेर के अरे राष्ट्रियपतिले एउटा जुन आफूलाई नम्र पार्नु भएको छ, हामी पनि त्यस्तै नम्र भएर हामी जानुपर्छ। कहिलेकाहीँ हामी कुनै यो त मेरो, यो मैले गर्नु पर्दैन, यो मेरो काम होइन भनेर हामी त्यो कामहरू छोइरहेको हुँदैनौँ कुनै कामहरूमा होइन। त्यो समय पनि हामी आफूलाई होच्याउनुपर्छ। हामी गीत पनि गाउँछ नि, म चाहिँ घट्नु आवश्यक छ, येशू तपाईँ बढ्नुहोस्। हालेलुया, हालेलुया। अनि तपाईँहरूले निकाल्न सक्नुहुनेछ, हेर्नुहोस् त एकचोटि मर्कुस 10:45, 45। तपाईँहरूसँग यदि बाइबल छ भने, बाइबल त अवश्य होला सबैसँग, निकाल्न सक्नुहुनेछ। यहाँ यस्तो लेखिएको छ, म पढिदिनेछु। किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। हालेलुया। हेर्नुहोस् यहाँ, आज तपाईँ हाम्रो लागि, हामी पापी थियौँ, हामी अधर्मी थियौँ, हो कि होइन? ख्रीष्ट येशूलाई नपाउँदा हामी एकअर्कालाई झगडा गर्ने, एकअर्कालाई डाहा गर्ने, एकअर्काको भयो भने त्यसको चाहिँ भयो, मेरो चाहिँ किन भएन होइन, यस्तो खालको व्यक्तिहरू थियौँ।
तर जब हामी येशूमा आयौँ, उहाँले हाम्रो सबै पाप अधर्महरू, हामीले गरेको हाम्रो हृदयको मूर्तिहरूलाई, घिनलाग्दा कुराहरूलाई उहाँले हामीलाई धुनुभयो, छुटकारा दिनुभएको छ। यदि तपाईँले अझै छुटकारा पाउनु भएको छैन भने जानुहोस् येशूको छेउमा। येशू ख्रीष्ट भन्नुहुन्छ, आओ हामी बसौँ, छलफल गरौँ। तिमीहरूको पापहरू सिन्दुरे रङ जस्तो छ भने, सिन्दुर त देख्नु भएको छ होला नि, सिन्दुरको बोट पनि हुन्छ, मैले चाहिँ देखेको छु है, रङ जस्तो रातो रातो छ भने पनि त्यस्तो पापलाई हिउँ जस्तै होइन, ऊन जस्तै सेतो तुलाइदिनेछु। प्रभुले यो भन्नुभयो। हालेलुया। अरूको हामी देख्नेछौँ, अरू शास्त्रहरूमा हेर्नेछौँ, हामी चाहिँ पापीलाई बचाउन आएको होइन, पापीलाई नष्ट गर्न आएको हो भनेर भन्दछ। तर येशू ख्रीष्टले भन्नुभयो, म पापीलाई नष्ट गर्नलाई होइन, के गर्नलाई? बचाउनलाई आएको हुँ। हालेलुया, हालेलुया। अनि येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। अनि तपाईँले भन्नु सक्नुहुन्छ, तपाईँ आफ्नो छोराछोरीदेखि आफैदेखि पनि हरेस खायो भने ऐनामा जानुहोस् र यस्तो आँखामा आँखा डाल्के भन्छ नि हिन्दीमा, आँखा जुधाएर भन्नुहोस्, येशूले तँलाई जीवन दिएको छ। अनि भन्नुहोस्, येशू योलाई, यो ऐनामा भएकोलाई तपाईँको जीवनको बाटोमा दोहोऱ्याउनुहोस्। हालेलुया। किनभने येशू प्रभु जीवन, सत्य होइन, उहाँ चाहिँ असल बाटो हुनुहुन्छ, स्वर्गमा पुर्याउने बाटो हुनुहुन्छ। र भन्नुहोस्, प्रभु येशू तपाईँ बाटो, सत्य र जीवन हुनुहुन्छ, त्यसैले मलाई जीवनको बाटोमा दोहोऱ्याउनुहोस्। मेरो भाइलाई, मेरो दाईलाई, मेरो छोरा, मेरो छोरीलाई, मेरो बाउ आमालाई, जो कमजोरी विश्वासी छ उनीहरूलाई दोहोऱ्याउनुहोस्, जीवनको बाटोमा दोहोऱ्याउनुहोस्। अब भन्नुहोस्, सुरु गर्नुहोस्। तपाईँले यसरी भनेर प्रार्थना गर्नुभएको थियो? धेरैले गर्नुभएको थियो होला, धेरैले गर्नुभएको छैन होला। अब गर्नुहोस्, सुरु गर्नुहोस्, जीवनको बाटोमा दोहोऱ्याउनुहोस् भनेर। संसारको जीवनको बाटोमा कस्तो हुन्छ, संसारको बुद्धिहरू कस्तो हुन्छ, त्यसले नष्ट गर्दछ है। त्यसले चाहिँ केही समयसम्म मात्रै हामीलाई, त्यसलाई भन्छ नि भातृ प्रेम भन्छ नि, त्यसले मलाई माया गर्यो अनि मैले पनि त्यसलाई माया गर्नुपर्छ, त्यसले मलाई यो सम्मान दियो, मैले पनि त्यसलाई यो सम्मान दिनुपर्छ। यसलाई चाहिँ भातृ प्रेम भन्छ होइन। उसले गर्यो अनि मैले पनि गर्नुपर्छ। हामी प्रभुको छोराछोरी त्यो होइन, उसले मलाई गरोस् या नगरोस् मैले गर्नुपर्छ। येशूले त्यही प्रेम गर्नुभयो र त्यही प्रेम चाहिँ येशूले हामीलाई सिकाउनु भयो। तपाईँहरूलाई फेरि एउटा रहस्यको कुरा बताउने छु है त, तपाईँहरूलाई थाहा छ होला, तैपनि म भन्छु ल। हामी मरेर जानेछौँ, जस्तै इक्जाम्पल म तपाईँहरूको अगाडि छु, म मरेर जान्छु। अब हेर्नुहोस्, मैले यहाँ हेर्नुहोस्, यति राम्रो झुम्का लाएको छु, माला लाएको छु, हो, घडी चुरा चाँदी यता हो, लुगा यति राम्रो लाएको छु, म मरेँ अरे एकछिनको लागि। हेर्नुहोस् अब के हुन्छ, अब म मरेँ, मेरो शरीरमा म मरिसकेँ। अब तपाईँहरूले मलाई, के, अब तपाईँहरूले मलाई लगेर गाड्नुहुन्छ अरे। अब मैले यो लिएर गएँ त, गएँ गइनँ, शरीरसँगै छ, हो कि होइन? तर जुन प्रेम येशूले मलाई दिनुभयो, तपाईँलाई दिनुभएको छ नि, थाहा छ, त्यो प्रेम मात्रै म लिएर जानेछु येशूसँग। हालेलुया। त्यो प्रेम चाहिँ स्वर्गमा हुनेछ। हालेलुया। हामी के पनि लिएर जान सक्दैनौँ येशू कहाँ, तर प्रेम। अनि त्यो प्रेम चाहिँ कुन प्रेम भने चाहिँ येशूले गर्नुभएको प्रेम, जुन प्रेम पहिला उहाँले हामीलाई गर्नुभयो, अनि त्यही प्रेम चाहिँ हामी एकअर्कालाई बाँड्दछौँ। हेर्नुहोस् है, संसारको प्रेम कस्तो हुन्छ? स्वार्थ हुन्छ। मैले अघि भने नि, उसले मलाई प्रेम गर्यो, मैले पनि गर्नुपर्छ, उसले मलाई दियो, मैले पनि उसलाई दिनुपर्छ। यो चाहिँ हो संसारको प्रेम। तर परमेश्वरले सिकाउनु भएको प्रेम, उसले मलाई प्रेम गरोस् या नगरोस्, मैले उसलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। प्रभु येशूले यही सिकाउनु, आफ्नो शत्रुलाई पनि प्रेम गर, आफ्नो छिमेकीलाई पनि प्रेम गर, यही सिकाउनु भयो। हालेलुया। बुझ्नुभयो नि? अनि हामी हिब्रूको पुस्तकमा देख्छौँ तिनवटा कुरा होइन, विश्वास, आशा, अन्तिममा प्रेम। यी सबै कुराहरू भन्दा पनि अझै महत्त्वपूर्ण उच्चमा रहेको चाहिँ के रहेछ? प्रेम। सबैले भन्नुहोस् न, के रहेछ? त्यही प्रेम चाहिँ, प्रेमले चाहिँ के गर्छ? हामी येशूसँग हुनेछौँ। यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। जब हाम्रो हृदयमा घमण्ड कुरा आउँछ नि, ए यसले नगरी के भयो त, मेरो बाउले गरिहाल्छ अथवा मेरो मम्मीले गरिहाल्छ, मेरो अङ्कलले गरिदिइहाल्छ नि, म त यस्तो भयो त, म त फल्नाको छोरा भयो त, म त फल्नाको भँदै भान्जा भान्जी होइन छोरी, यस्तो खालको घमण्ड चाहिँ हामीमा हुनु हुँदैन। हालेलुया।
बुझ्दै हुनुहुन्छ नि? मैले किन गर्ने र, म त माथिको मान्छे हो, होइन? यस्तो खालको घमण्ड गर्यो भने के हुन्छ? हामी त्यो घमण्डले चाहिँ हामी चाहिँ परमेश्वरदेखि टाढा हुन्छौँ, आफ्नो मानिसहरूदेखि पनि हामी के हुन्छौँ? टाढा हुन्छौँ। बुझ्दै हुनुहुन्छ नि? हामी चाहिँ एउटा नम्र व्यक्ति हुनुपर्दछ, जस्तो येशू हुनुहुन्थ्यो र हुनुहुन्छ। येशू उहाँ आफै परमेश्वर भएर पनि उहाँले आफूलाई कति नम्र पार्नुभएको छ। त्यसैले भन्दछ एफिसीको पुस्तकमा पनि, तिमीहरू पनि येशू जस्तै हौ, हाले जियौ, हालेलुया। हामीले भन्नुपर्दछ। कहिलेकाहीँ हामीलाई घमण्ड आयो भने, एक समयमा म तपाईँहरूलाई भन्दछु, एक समयमा मेरो विवाह पनि भएको थिएन। अनि हाम्रो काकाको चाहिँ एकदम सबैले चिन्ने नामको भएको होइन, यही काठमाडौँमा। अनि म सेवा सङ्गतिमा जान्थेँ, युथहरूमा, एग्लो सङ्गतिहरू सबैमा जान्थेँ। अनि अरूले कसैले अगुवाहरूले होइन, पास्टरहरूले के भनेर अलिकति करायो भने मलाई झनक्क रिस उठ्थ्यो। अनि के त यिनीहरूले नभए भने के छ, मेरो अङ्कल छँदैछ नि, मेरो काका छँदैछ नि भन्ने यस्तो आउँथ्यो। तर येशू चाहिँ राख्नु पर्थ्यो मैले, हो कि होइन भन्नु न? येशू चाहिँ राख्नु पर्थ्यो, तर येशूलाई चाहिँ बिर्सेर पहिलो स्थान चाहिँ कसलाई दिइरहेको थिएँ मैले? आफ्नो अङ्कललाई, काकालाई दिइरहेको थिएँ। अनि मैले पछि थाहा पाएँ त्यो पनि निराशाजनक रहेछ भनेर। बुझ्दै हुनुहुन्छ नि? मानिसमा भर पर्नु, मानिसमा भरोसा गर्नु चाहिँ आफै निराश हुनु हो। त्यही भएर बाइबलले भन्दछ, नाकको पुवालमा, मानिसको नाकको पुवालमा भएको सास हुनेमाथि भरोसा नगर। कसमाथि भरोसा गर्नु पर्यो? परमेश्वरसँग। यदि मानिसप्रति तपाईँ गर्नुहुन्छ गर्नुहोस्, तर तपाईँ पहिला पवित्र आत्मासँग सोध्नुहोस्, म यो व्यक्तिसँग भरोसा गर्दछु, यो व्यक्तिसँग यसो गर्दैछु, यो ठिक छ कि छैन, मलाई सहायता हुनुहोस्। किनभने पवित्र आत्मा चाहिँ हाम्रो सल्लाहकार परमेश्वर हुनुहुन्छ। हालेलुया। कहिलेकाहीँ हामी आफै निर्णय गर्छौँ, हामी आफै न्याय गर्छौँ, होइन, आफै सल्लाह गर्छौँ, सल्लाह दिन्छौँ, अनि पछि हामी आफै फस्छौँ आफ्नै कुरामा। अनि यस्तो कुराहरूबाट पनि हामी होसियार हुनुपर्छ कि परमेश्वरलाई भनौँ कि परमेश्वर, तपाईँको शक्तिलाई खोज्नलाई, तपाईँको दर्शनलाई निरन्तर खोज्नलाई, आत्मसंयमी हुनलाई मलाई सहायता गर्नुहोस्। हालेलुया। यदि म कतै घमण्ड गरिरहेको छु कि, घमण्डी पो भइरहेको छु कि, मलाई बचाउनुहोस्, मलाई नम्र व्यक्ति हुनुलाई सिकाउनुहोस्। यदि मैले घमण्ड गरेँ भने म येशू तपाईँमा म घमण्ड गर्न सकौँ भनेर हामीले प्रार्थना गर्छौँ। मैले यसरी नै प्रार्थना गर्न थालेँ। त्यसपछि मैले कोरिन्थीको पुस्तक पढ्दै जाँदा पाएँ, त्यहाँ गौरव गर्नेले, घमण्ड गर्नेले प्रभुमा त्यसले घमण्ड गरोस्। हालेलुया, हालेलुया। अनि त्यसपछि मैले अनि प्रभुको प्रचारहरूमा येशूले जीवन दिनुहुन्छ, येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँ नै बाटो सत्य हुनुहुन्छ भनेर मैले यसरी नै प्रचार गर्न थालेँ। प्रभुलाई महिमा भएको होस्। आज यस कुराबाट हामी थाहा पाउँछौँ कि येशू ख्रीष्ट तपाईँ र मेरो लागि चाहिँ यो संसारमा उहाँ होचेर यस संसारमा आउनुभयो। अनि हाम्रो लागि उहाँले यति धेरै दुःख कष्टहरू भोग्नुभयो, कुटाइहरू खानुभयो। यदि त्यो दुई कोरा मात्रै हामीले खाएको भए चाहिँ के हुन्थ्यो होला है? स्याहारल्याक्कै अघि नै बेहोस हुन्थ्यो होला हामी त। आफै सम्झिनुहोस् त, त्यो कोर्रा पनि यस्तो सिधा यस्तो राम्रो खालको थिएन त्यो बेत कुट्ने, यो त्यहाँ पनि यहाँ काँटै काँटा भएको। अहिले हाम्रो दिदी बहिनीहरूले यहाँनिर उहाँहरूले यो खोप्नुहुन्छ नि, त्यो खोप्नेको सियो मैले हेरेको थिएँ। त्यो सियो त खतरा हुँदो रहेछ, खतरा, यस्तो सिधा छैन, अलिकति यहाँ झन्डै रोज फ्लावर, गुलाबको फुलको काँडा देख्नु भएको छ नि, त्यो गुलाबको फुलमा हुन्छ नि होइन, त्यस्तै स्टाइलको त्यो खोप्ने पनि। अनि त्यो प्रभु येशूलाई कुट्ने पनि त्यस्तै, जस्तै एकचोटि हान्दाखेरि ख्वाप्पै मासुमा गाडिने होइन, अनि फेरि तान्दा के हुन्थ्यो, कति मासु तानिन्थ्यो होला त्यति बेला, आफै याद गर्नुहोस्। त्यस्तो कोरा उहाँले खानुभयो। त्यो कसको लागि? मेरो लागि भन्नुहोस् न। हेर्नुहोस् त, हाम्रो पापको लागि त्यो दुष्ट, त्यो लुसिफरसँग, जुन त्यो लुसिफरले हामीलाई बाँधेको थियो त्यो पापमा, त्यो साङ्लामा, घिनलाग्दो कुराहरूमा, त्योबाट छुटकारा दिनलाई, नर्कको ढोकाहरू बन्द गर्नलाई येशू ख्रीष्ट तपाईँ र मेरो लागि आउनुभयो। अनि उहाँले हामीलाई छुटकारा दिनलाई आफैले नै जुन उहाँले भोग्नु, हामीले भोग्नुपर्ने कुरा चाहिँ उहाँले भोग्नुभयो, आफै बलिदान हुनुभयो, क्रुससम्म टाँगिनुभयो, त्यो मूल्य चुकाउनु भयो।
तपाईँले बिर्सिनु हुँदैन, मेरो लागि येशूले मूल्य चुकाउनु भएको छ। यदि तपाईँले येशूलाई नपाएको भए के गर्नुहुन्थ्यो? वर्षै पछि कुखुरा बाख्रा काटेर अनि त्यो कुखुराहरूको रगत अथवा बाख्राको रगत टाउकोतिर छर्दै घर वरिपरि गर्दै मन सुहाउनुहुन्थ्यो होला। आज त्यो गर्नु पर्दैन। हालेलुया। येशू ख्रीष्ट आफै बलिदान हुनुभयो, आफै थुमा भएर हाम्रो लागि रगत बगाएर क्रुसमा टाँगिनुभयो। हालेलुया। तपाईँ र मेरो लागि अब हामी कसमाथि घमण्ड गर्नु पर्यो त? परमेश्वर, जसले मलाई नयाँ जीवन दिनुभएको छ भनेर हामीले उहाँमा गौरव गर्नुपर्छ। उहाँले मोल तिरेर तपाईँ र मलाई छुट्याउनु भएको छ भने अब हामीले जीवन जिउनुपर्छ। कसको लागि? श्रीमान श्रीमतीको लागि, छोराछोरीको लागि, बोयफ्रेन्ड गर्लफ्रेन्डको लागि होइन, येशूको लागि। उहाँले हामीलाई भन्दै हुन्छ, मेरो लागि को जाने, त्यो ठाउँमा को जाने भनेको चाहिँ सुसमाचार लिएर को जाने। तपाईँ आज विभिन्न ठाउँमा कामहरू गर्नुहुन्छ अनि त्यही ठाउँहरूबाट परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ। हालेलुया। भन्नुहोस्, तपाईँले भन्नु, प्रभु म यहाँ हाम्रो गाडी चलाउनुहुन्छ भाइहरू दाजुभाइहरू, म यसरी गाडी कुदाउँछु, यसरी दिनमा यस्तो मान्छेहरूसँग हिँड्छु, मैले उनीहरूको लागि प्रचार गर्नु छ, उनीहरूको लागि म प्रार्थना गर्ने व्यक्ति हुन्छु, तपाईँ भन्नु सक्नुहुन्छ। काम गर्ने दिदीबहिनीहरूले, स्कुलमा पढ्ने नानीहरूले, कलेज पढ्ने भाइ बहिनीहरूले पनि भन्नु सक्नुहुन्छ, आमा बुवाहरूले भन्नु सक्नुहुन्छ, म घरमै बसेर भए पनि म तिनीहरूको लागि प्रार्थना गर्ने एउटा जग, एउटा योद्धा, एउटा खाँबो हुन सक्न चाहन्छु भनेर तपाईँले भन्नु सक्नुपर्छ। हालेलुया। तपाईँले प्रार्थना गर्नुहोस्। घर बनाउँदा हैन कतिवटा खाँबो, बाइबलले भन्छ 7 खाँबो हैन, तपाईँहरू पनि एउटा प्रार्थनाको खाँबोहरू हुनुहोस्। हालेलुया। अनि पो घमण्ड गर्नु सुहाउँछ तपाईँहरूलाई, मलाई पनि। यदि हामी केही गर्दैनौँ भने, म चाहिँ क्रिस्चियन हौ भन्छौँ अनि नचाहिँदो काम, परमेश्वरलाई मन नपर्ने कामहरू हामी गर्छौँ भने एक त हामी आफ्नै बेइज्जत गरिरहेको हुन्छौँ अनि अर्को चाहिँ परमेश्वरको। हामी होसियारी हुनुपर्छ। हामी प्रभुको जनहरू हो। हामी कसरी बोल्दैछौँ, कसरी हिँड्दैछौँ, कसरी खाँदैछौँ, कसरी लगाउँदैछौँ, हामी होसियार हुनुपर्दछ। परमेश्वरसँग तपाईँहरूले प्रार्थना गर्नुहोस्, भन्नुहोस्, तपाईँको पवित्र आत्माले मलाई डोर्याउनुहोस्, तपाईँको जीवनको बाटोमा मलाई डोर्याउनुहोस् येशू भन्नुहोस्। आज तपाईँ र मलाई यहाँसम्म ल्याउनु भएको छ उहाँले, अनि बाँकी जीवन म तपाईँको हातमा छ। हो, हामीले व्यवहार गरौँला होइन, विवाह गरौँला रे, विभिन्न ठुलो ठुलो काम गरौँला, त्यो समयमा तपाईँले भन्नु सक्नुहोस्, येशू तपाईँ मसँग आउनुहोस्, डोर्याउनुहोस्। चाहे म उच्च होइन औदामा पुगेँ भने पनि म आफै घमण्डले फुल्ने होइन, तर तपाईँमा चाहिँ म गौरव गर्न सकौँ, तपाईँमा नै म घमण्ड गर्न सकौँ। हामीले यसरी प्रार्थना गर्नुपर्दछ। अनि हामीले जति सक्छौँ हामी अरूलाई हामी सेवा दिन सकौँ। हालेलुया। अनि हामीलाई परमेश्वरको वचनले भन्दछ, हामी ती व्यक्तिहरूलाई सेवा पुर्याउँ जो चाहिँ प्रभुका छोराछोरी हुन्, जो चाहिँ विश्वासी जनहरू हुन्। हालेलुया। पहिला उहाँहरूलाई सेवा पुर्याउने, प्रभुको जनहरूलाई, अनि त्यसपछि चाहिँ हामीले अरूहरूलाई गर्नुपर्दछ। यति भन्दा भन्दै पनि प्रभुको वचनले हामीलाई यति धेरै सिकाउनु भएको छ। अब न्यायको दिन, ठ्याक्कै न्यायमा जाउँ है त। येशूले न्यायको दिनमा पहिला सुरुमा कसको न्याय गर्नुहुन्छ तपाईँलाई थाहा छ? मैले पहिला पनि भनेको थिएँ, पहिला आफ्नो छोराछोरीलाई उहाँले ठिट्याउनु हुनेछ। छोराछोरीलाई दण्ड दिनुपर्ने हो कि सजाय दिनुपर्ने हो कि इनाम दिनुपर्ने, उहाँले सुरु गर्नुहुन्छ। त्यसपछि अरूलाई बाँकी रहन्छ होला त? प्रभुलाई विश्वास नगर्नेहरूलाई बाँकी रहन्छ होला त? आफै सोच्नुहोस् त, रहँदैन। हाम्रो घर परिवारमा पहिला म पनि पहिला जोसुकैले काम बिगारोस्, पहिला कबु सिल्वाबाट सुरु हुन्छ। मलाई थाहा छ कबु सिल्वाले यो काम गरेको होइन, उनीहरूले बिगारेको होइन भनेर थाहा छ, तर के हुन्छ, पहिला ऊबाट, उनीहरूबाट सुरु हुन्छ। कुट्नुपर्ने हो कि सबैको रिस तिनीहरूलाई खनाउनु पर्ने हो कि किन तिनीहरूलाई सम्झाएनस्, किन तिनीहरूलाई भनेनस् भनेर सुरु गर्नुपर्ने हो कि एकैचोटि नबोली दिनुपर्ने हो। उनीहरूबाट सुरु भएपछि अनि अरूहरूको पाला आउने। सुन्नुहोस्, यो एउटा उदाहरण होइन, उदाहरण तपाईँलाई बताएको। यस्तै साँच्चीकै यो कुरा चाहिँ परमेश्वरले पनि सुरुमै हामी तपाईँ हामीबाट सुरु गर्नुहुन्छ। तैँले किन गरेनस्, तैँले किन भनेनस्, तिनीहरूलाई किन सम्झाइनस्, किन तैँले गर्नु सक्ने सहयोग किन गरेनस्? तैँले गर्नुपर्ने प्रार्थना गर्नु सक्थिस्, किन गरेनस्? तैँले त्यो ठाउँमा जानु पर्थ्यो, किन गरेनस्? सुरु तपाईँ हामीबाट हुन्छ, अनि मात्रै सुरु हुन्छ प्रभुलाई विश्वास नगर्नेहरू। तँलाई सुनाएको थियो त, किन सुनेनस्? तँलाई भनेको थियो त, सम्झाएको थियो त, येशू ख्रीष्टमा घुँडा टेक्नुपर्छ, किन सुनेनस्? त्यसपछि सुरु हुन्छ। बुझ्दै हुनुहुन्छ नि? पहिला तपाईँ हामीबाट, त्यसपछि अरूबाट। यो चाहिँ न्यायको दिन। त्यही भएर ए आज हाम्रो त समय छ, होइन, समय आइसकेको छ। प्रभु येशूले पनि भन्नुभयो, सबैले पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ। हालेलुया। हामीले पनि यही कुराहरू भन्नु सक्नुपर्छ र भन्नुपर्छ। र हामी परमेश्वरकोले दिनुभएको जुन हामीलाई सिकाउनु भएको छ कसरी हामीले अरूको सेवा गर्ने भनेर, अनि त्यो कुरालाई हामीले बिर्सिनु हुँदैन। हामीले सेवा लिनुभन्दा सेवा दिनुपर्दछ। हालेलुया। अनि अर्को कुरा म के भन्न चाहन्छु भने, म सिद्धिन लागेको छ है, अब एउटा कुरा भन्छु है म। एकजना, यो चाहिँ एउटा कथा जस्तै नै हो, तर पनि तपाईँहरूले बुझ्नुहोस् भनेर। एकजना बहिनी चाहिँ पौडी खेल्दा खेल्दै ऊ चाहिँ डुब्न लागेछ है, अलिक गहिरोमा पुग्यो होला सायद। अनि डुब्न लाग्दा ऊ साह्रै चिच्चायो, मलाई मद्दत गर, हेल्प हेल्प भन्दै चिच्चायो होला सायद। अनि एकजना व्यक्ति चाहिँ त्यही बाटो भएर जाँदा उसले देखेर चाहिँ उसलाई बचाउनु भएछ। अनि बचाएपछि उसलाई बाहिर निकालिसकेपछि त्यो व्यक्ति जान लाग्दाखेरि त्यो बहिनीले भनेछ, धन्यवाद, तपाईँले मलाई बचाउनु भयो, यदि तपाईँले मलाई नबचाएको भए सायद म मर्ने थियो होला, त्यो बहिनीले भन्नुभयो। अनि त्यसपछि त्यो व्यक्तिले भन्यो कि होइन, मैले तिमीलाई बचाएँ, अबको बाँकी जीवन चाहिँ जब तिमी ठुलो हुन्छौ, होइन, जब तिमी ठुलो हुन्छौ तब तिमीले यो सम्झिनु कि मेरो जीवन चाहिँ त्यत्तिकै होइन, आफ्नै मेरो जीवन हो, मेरो लाइफ हो, मेरो खुसी होइन भनेर चाहिँ यसरी जिउने होइन। तर अब तिमीले के गर्नुपर्छ, अरूको लागि चाहिँ तिमीले जिउनुपर्छ। बुझ्दै हुनुहुन्छ नि? अरूलाई जसरी मैले तिमीलाई बचाएँ, जसरी तिमीलाई मैले मद्दत गरेँ, त्यसरी नै अबको केही दिनमा तिमी ठुलो हुन्छौ, केही गरी खान्छौ होला, त्यो समयमा तिमीले के गर्नुपर्छ, यो कुरालाई सम्झेर तिमीले अरूलाई के गर्नुपर्छ, मद्दत गर्नुपर्छ। उनले त्यसरी त्यो बहिनीलाई भनेर ऊ हिँडे। बुझ्दै हुनुहुन्छ नि? यहाँबाट के बुझ्नुभयो? ठ्याक्कै प्रभु येशूको बारेमा होइन, मर्कुस 10 अध्यायमा हामी फेरि फर्किनेछौँ। प्रभु येशूले पनि यदि हामी येशू ख्रीष्ट नआउनु भएको भए हामी पनि फेतेक फेतेक भएर छटपटेर शैतानको जालजालमा परेर हामी पनि मर्थ्यौँ, शरीरमा पनि मर्थ्यौँ अनि आत्मामा पनि मर्थ्यौँ। तर येशूले हामीलाई यति धेरै माया गर्नुभयो, प्रेम गर्नुभयो, अनि उहाँ हाम्रो लागि यो संसारमा आउनुभयो। तपाईँलाई थाहा छ स्वर्गको नियम, मैले पहिला पनि भनेको थिएँ, पहिलो नियम हामीले हेर्दै सुन्दै थियौँ, उहाँलाई ग्रहण गर्ने, अनि त्यसपछि उहाँलाई उहाँमा नयाँ जीवन पाउने, बप्तिस्मा लिने, अनि उहाँले दिनुभएको आज्ञा, येशू ख्रीष्ट नआइन्जेलसम्म दिने भएको आज्ञा, प्रभु भोज मेरो सम्झनामा गर्ने गर। बुझ्दै हुनुहुन्छ नि? अनि त्यो जुन हामी सम्झेर खान्छौँ नि, एक दिन चाहिँ तपाईँको फेभरेट खानेकुरा के हो, त्यो खानेकुरा चाहिँ स्वर्गमा येशू प्रभु आफैले नै तपाईँ हाम्रो लागि बनाएर दिनुहुनेछ। त्यो टेबल उहाँले तयार पार्नुभएको छ। हालेलुया। त्यसैले हामी एकअर्कालाई सहयोग गर्नलाई, मद्दत गर्नलाई हरेस खानु हुँदैन। अनि बाइबलमा पनि भन्दछ, तिम्रो हातमा भइन्जेल त्यो सहयोग गर, अनि भलाइ गर्ने काममा हरेस नखाऊ। हालेलुया। अनि हामी अझ यसैको वचन हेर्छौँ, ए पैसा नहुनेहरू हो, आओ किनेर खाऊ। आज के खाऊ अरे? दुधहरू किनेर खाऊ अरे भनेको छ। अनि म छक्क परेँ, पैसा नहुनेहरूले कसरी किनेर खाने, होइन?
यो वचनमा हामी गहिरिएर गयो भने एकदम महत्त्वपूर्ण छ, बुझ्नलाई गाह्रो पर्छ, तर तपाईँहरू प्रार्थनासहित पवित्र आत्मासँग सहायता माग्दै पढ्नुभयो भने तपाईँले छर्लङ्गै बुझ्नुहुन्छ। जबसम्म हामी परमेश्वरमा रहेर हामी जति एकअर्कालाई सहयोग पुर्याउन सक्छौँ हामी गरौँ येशूको नाउँमा। हालेलुया। अनि तपाईँले सम्झिनुहोस्, जसरी तपाईँले पैसा भएपछि के गर्नुहुन्छ, बचत गर्नुहुन्छ नि, ब्याङ्कमा राख्नुहुन्छ, पछि चाहिन्छ दुःख सुख परेको बेलामा होइन, अथवा बिमार भएको बेलामा निकाल्नुपर्छ, अथवा कुनै खर्चहरू गर्ने बेलामा चाहिन्छ निकाल्नुपर्छ भनेर जसरी तपाईँले ब्याङ्कमा राख्नुहुन्छ, त्यसरी नै हामीले पनि कहाँ थुपार्नु पर्यो? स्वर्गमा हामीले राख्नु पर्यो, दिनु पर्यो। जब हामी एक अर्कालाई दिन्छौँ, जसलाई खाँचो छ हामी उहाँहरूलाई दिन्छौँ भने त्यो चाहिँ स्वर्गमा थुपारेको धन। जति तपाईँले यहाँ थुपार्नुहुन्छ, दिनुहुन्छ, तपाईँले त्यति नै पाउनुहुन्छ माथि पनि। हालेलुया। तपाईँलाई त विश्वास लाग्छ छ कि छैन? शङ्कैलाई चाहिँ खै कुनै है भन्दै हुनुहुन्छ कि? प्रार्थना गर्नुहोस्, तपाईँले पाउनुहुन्छ इनाम। म चाहिँ प्रभु येशूले भन्नुभएको छ नि, जो चाहिँ अन्तिमसम्म विश्वासमा रहन्छ उसले चाहिँ इनाम पाउनेछ। अझै त्यहाँनिर धेरै मुकुटको कुराहरू गरिएको छ होइन, अस्ति हामी वचन पनि सुनिरहेको थियौँ मुकुटको बारेमा। अनि यहाँ पनि त्यहाँ वचनमा पनि भनेको छ धेरै कस्तो कस्तो तपाईँले काम गर्नुभएको छ त्यही अनुसारको मुकुट पाउनुहुन्छ। तर म चाहिँ येशूसँग जहिले पनि भन्ने गर्छु, प्रभु येशू मलाई त्यो क्राउन होइन, त्यो मुकुट मलाई चाहिँदैन, तर मलाई चाहिँ तपाईँको छाया मात्रै दिनुभए पनि पुग्छ, त्यो नै मेरो इनाम हो। म चाहिँ येशूसँग यही प्रार्थना गर्छु। अनि मलाई चाहिँ तपाईँको क्वायरमा बसाउनु छ, क्वायर झुन्डामा क्या, क्वायर झुन्डामा। पहिला त अनि मैले अस्ति नै आफै एक्लै हाँस उठ्यो पनि होइन, एक्लै हाँसे पनि। अनि प्रार्थना गर्दा भन्दा कि प्रभु पहिला त म क्वायरमा बस्दा राम्रोसँगले गीत गाउन सक्थेँ, तान्नु सक्थेँ, अहिले त के हो भनेर बुढा च्यातेको छ, ए हुन्छ त भनेको एक्लै हाँस उठ्यो, एक्लै हाँस उठ्यो मलाई है, यस्तो पो हुन्छ त क्वायरमा बस्छु भनेको त, ल मेरो स्वर त के पो भइसकेछ भनेर मैले यसरी नै भने है। अनि त्यही पनि अब पहिला त म त अगाडि बस्छु भन्थेँ, अब चाहिँ म चाहिँ पछाडि बस्छु ल प्रभु भन्नु थालेँ मैले, किन मेरो स्वर एकदम बुढा च्यातेको भन्दा डेन्जर भएछ भनेर भने क्या, गाउनै नसक्ने भएछु म त भनेर यस्तै भनिरहेको थिएँ। यो चाहिँ एउटा इनामको कुरामा है, इनामको कुरा गरेको। अनि यहाँनिर हामीले देख्दछौँ जसरी त्यो एउटा व्यक्तिले त्यो सानी बहिनीलाई बचाउनु भयो र उहाँलाई भन्नुभयो कि आउने दिनहरूमा जस्तै तिमी यो कुरालाई नबिर्सिने कि तिमी कसरी तिमीले नयाँ जीवन पायौ, त्यसरी नै तिमीले अरूहरूलाई पनि सहायता गर भनेर सिकाउनु भयो नि। अनि येशूले पनि हामीलाई यही सिकाउनु भएछ कि तिमीहरू सेवा लिन होइन तर सेवा दिने खालको हौ भनेर सिकाउनु भएको छ। त्यस्तै तपाईँ हामी पनि हुनुपर्दछ। आमेन, आमेन। अनि परमेश्वरले हेर्नुहोस्, तपाईँले जब दिन सक्नुहुन्छ, दिन थाल्नुहुन्छ, अनि तपाईँलाई परमेश्वरले आशिष दिनुहुनेछ। हितोपदेश 23:18 हामी देख्न सक्छौँ कि तपाईँले आफ्नो भविष्यको बारेमा पनि चिन्ता गर्नु पर्दैन। मान्छेहरूले देख्छ नि बाटोमा है, हाम्रो यता रत्न पार्कतिर पनि होइन, फुट पार्कमा मान्छेहरू हुन्छ, अनि तपाईँको भविष्य बताइदिन्छ, आउनुहोस् न आउनुहोस् भनिरहेको हुन्छ। भविष्य बताउने एक मात्र व्यक्ति हुनुहुन्छ, उहाँको नाम येशू ख्रिस्ट हो। हालेलुया। परमप्रभु परमेश्वर उहाँ मात्रै हुनुहुन्छ, उहाँको नाम हो येशू ख्रिस्ट। हालेलुया। उहाँले मात्रै तपाईँको भविष्य, मेरो भविष्यलाई बताउन सक्नुहुन्छ। हो, बताउँछ। दुष्टहरूले पनि भन्छ यो फल्ना हो, तिमीलाई यस्तो हुन्छ उस्तो हुन्छ भन्छ, तर दुष्टलाई सबै कुरा थाहा छ, उसले भन्छ, तर उसले भड्काउने र पड्काउने कुरा मात्रै गर्छ। यस्तो कुराहरूबाट हामी होसियारी हुनुपर्छ। हामीले वचनमा देख्छौँ प्रेरितको पुस्तकमा, अनि अझै पुरानो पुरानो नियममा पनि हामी हेर्दै गयौँ भने हामी त्यहाँ पनि देख्छौँ। तर यी कुराहरूबाट हामी होसियारी हुनुपर्दछ। यहाँनिर छ हाम्रो भविष्य निश्चय छ होइन, हाम्रो भविष्यहरूमा हामी निराश हुनुपर्दैन। विशेष गरेर जवान अवस्थामा, टिनेजको बेलामा होइन, अलिक चिन्ता गर्छ, अब के गर्ने होला, म के गर्नु होला, मेरो भविष्य कस्तो होला होइन, कसो के गर्ने होला, कता जाने होला, फल्नाले यस्तो गरिसक्यो, उसले यस्तो गरिसक्यो भन्दै हेर्छौँ अनि सम्झिन्छौँ, अनि हामी आफै अशान्ति हुन्छौँ। यो गर्नु पर्दैन प्रभुको छोराछोरीहरूले, जवान भाइ बहिनीले गर्नु पर्दैन। हालेलुया। तपाईँको सबै चिन्ता फिक्री पनि प्रभु येशूले नै गर्नुहुन्छ। हालेलुया। हामी नष्ट नहोस्, नाश नहोस् भनेर अझै पनि हाम्रो लागि उहाँले प्रार्थना गर्नुहुन्छ। हालेलुया, हालेलुया।
त्यही भएर प्रभुले हामीलाई आशिष दिनुहुन्छ। व्यवस्थाको 28:6 हेर्नुहोस् त, 28:6लाई। तपाईँले यो आशिष एक अर्कामा बोल्नु सक्नुहुनेछ। आयो माथि व्यवस्था 28:6। लु सबैले पढौँ त एकचोटि। को को आशिष पाउन चाहनुहुन्छ? परमेश्वरले आशिष दिनुभएको। हालेलुया। तिमी बाहिर जाँदा र भित्र आउँदा के हुनेछ अरे? आशिष पाउनेछौ। जब हामी आशिष बोल्छौँ अनि हामीलाई आशिष नै हुँदछ। हालेलुया, हालेलुया। तपाईँको छोराछोरीको लागि प्रार्थना गर्नुहोस् अनि भन्नुहोस्, उत्पत्ति 12:3, 3 कि 2 निकाल्नुहोस् त एकचोटि। त्योद्वारा नै हरेक कुलहरूले आशिष पाओस्। प्रभु मेरो छोराबाट तपाईँले दिनुभएको, मलाई दिएको छोरा, तपाईँले दिनुभएको म मेरो छोरी, योद्वारा, यो यसको कुलद्वारा नै सबै कुलहरूले आशिष पाओस् भनेर तपाईँले प्रार्थना गर्न सक्नुहुनेछ। हालेलुया, हालेलुया। हेर्नुहोस् त त्यहाँ 3मा पढ्नुहोस् त एकचोटि सबैजनाले, कस्तो मिठो छ यो वचन पनि है। हालेलुया। अब हेर्नुहोस्, प्रभुको जनहरू, यो मेरो दाजु त हो नि, यो मेरो भाइ त हो नि भनेर हामीले एकअर्कालाई ढाँट्ने, निल्ने, होइन, जाँच्ने, अटेरी गर्ने, उहाँहरूले भनेको नसुन्ने गर्नु हुँदैन। उहाँहरू चाहिँ पवित्र आत्मा परमेश्वरको अभिषेक जन, पास्टर, अगुवा, एल्डर अनि डिकन हुनुहुन्छ। हामीले त्यो विषयमा याद गर्नुपर्छ। सुन्नुहोस् है, मोसालाई परमेश्वरले लाखौँ लाखौँ मानिसहरूको भिडमा उहाँलाई अगुवाई गरिराख्नु भएको थियो। अनि मोसाप्रति आफ्नै, सुन्नु है यहाँ, दाजु र बहिनी के गर्यो? आफ्नो भाइको, आफ्नो दाइको विरुद्धमा बोल्न थाल्यो, गनगन गर्न थाल्यो। मोसालाई धेरै आशिष भयो, हामीलाई भएन। हाँ हुँ दुईजना दाजु र बहिनी गनगनाउन थाल्यो। आफ्नो दाजु त्यत्रो लाखौँ मान्छेको एउटा त्यो समयमा भनौँ पास्टर भनौँ न, उहाँ पास्टर हुनुहुन्थ्यो, उहाँलाई अगुवाई गर्दै हिँडिराख्नु भएको थियो। सायद बहिनीले, दाइले, भाइले के भन्यो होला उहाँले सुन्नु भएन, किनभने उहाँले कसको कुरा सुन्नु पर्थ्यो? परमेश्वरको कुरा सुनेर हिँड्नु पर्थ्यो। त्यतिजनालाई अगुवाई गरेर लानु पर्दथ्यो। आजको समय पनि त्यही हो, पास्टर अगुवाहरूको। उहाँहरूले गनगन गर्नुभयो अनि के गर्नुभयो थाहा छ तपाईँहरूलाई? त्यो दाई र दिदी बहिनीलाई के भयो होला? त्यो बहिनी त्यो दाई बहिनी र भाइलाई के भयो होला? दाईलाई वचन पढ्नेलाई त थाहा होला, को कोले पढ्नु भएको छ? प्रस्थानको पुस्तक पढ्नुहोस्। उनीहरूलाई परमेश्वरले दण्ड दिनुभयो। त्यति बेला जति उहाँले मोसाको विरुद्धमा, आफ्नो भाइको विरुद्धमा, दाईको विरुद्धमा, कसैको दाई, कसैको भाइ, कसैको बहिनी, कसैको दाई थियो होला होइन, ती बहिनीहरूले गनगन गरेर हो त नि भन्नुपर्छ है, तपाईँले पनि भन्नुहोस् है दाजु, त्यो मोसा दाईलाई भन्नुपर्छ भन्दैछ। निकै दुईजना त्यहाँ गर्दै थियो, विरोध गर्दै थियो, गनगन गर्दै थियो आफ्नो दाईको विरुद्धमा। त्यति बेला परमेश्वरले तिनीहरूलाई श्राप दिनुभयो। त्यति बेला रोग हालिदिनु भयो। के रोग थाहा छ? शिरदेखि पाउसम्म कुष्ठ रोग। हालेलुया। हामीले परमेश्वरको जनहरूमा कसैमाथि पनि गनगन गर्नु हुँदैन, विरोध गर्नु हुँदैन। हामी यो कुरा पनि अस्ति कहिले कोसँग बसेर छलफल हामी यस्तै कुराहरू गरिरहेको थियौँ। चाहे त्यो मेरो आमा होस्, बाउ होस्, जोसुकै होस्, त्यो परमेश्वरबाट अभिषेक गरेको उहाँ हाम्रो अगुवा गोठाला हुनुहुन्छ। हामीले चाहे उहाँले खराब काम गरोस्, चाहे राम्रो काम गरोस्, चाहे नगरोस्, हामीले उसको विरुद्धमा बोल्नु हुँदैन। परमेश्वरले नै न्याय गर्नुहुन्छ। हामीले दाउद राजाबाट पनि सिक्नुपर्छ भन्ने कुराहरू पनि यो भइरहेको थियो। बुझ्दै हुनुहुन्छ नि? हामी यो कुराबाट हामी होसियार। यदि तपाईँसँग पनि कसैले कुनै पास्टरको, कुनै अगुवाहरूको तपाईँसँग कुरा गर्दा गर्दा त्यो पास्टर अगुवाको विरुद्धमा बोल्दैछ भने उहाँलाई भन्नु चुप भनिहाल्नुहोस्, नत्र तपाईँ पनि त्यो दण्ड उहाँले त पाउँछ पाउँछ, तपाईँ पनि सहभागी भएकोले बेला तपाईँले पनि पाउनुहुन्छ परमेश्वरबाट दण्ड। बुझ्दै हुनुहुन्छ नि? हामी होसियार हुनुपर्छ।
हामी यो समय चाहिँ भनेको परमेश्वरले दिनुभएको अनुग्रहको समय हो। हामीले यो अनुग्रहमा हामीले हो, हामी नजानेको कुराहरूमा हामी परमेश्वरसँग क्षमा माग्छौँ, उहाँले हामीलाई क्षमा दिनुहुन्छ। तर जानी जानी गरेको पापहरूमा उहाँले हामीलाई क्षमा दिनुहुन्न। हामीले सजाय त भोग्नै पर्छ, मरेपछि मात्र होइन, जिउँदो हुँदा पनि। बुझ्दै हुनुहुन्छ नि? यो बुझ्ने भाषामा भनिदिएको है मैले तपाईँहरूलाई। त्यसैले हामी होसियारी हुनुपर्दछ। हामी घमण्ड गर्नेले, हामी प्रभुमा घमण्ड गरौँ अनि हामी सेवा गर्नेले एकदम सारा हृदयले, सारा विवेकले, सारा समशक्तिले हामी सेवा गरौँ कि मैले पाउँछु कि भनेर होइन। हालेलुया। मैले पाउँछु, तर कहाँ पाउँछु? स्वर्गमा। हालेलुया। येशूसँग, उहाँसँग म पाउनेछु, उहाँसँगै लिनेछु भनेर चाहिँ हामीले गर्नुहोस्। ठिकै छ, यदि कसैले आएर दिन्छ भने प्रभुलाई धन्यवाद दिएर तपाईँले लिनुपर्छ। धन्यवाद दिनुहोस्, त्यो तपाईँको इनाम हो। हालेलुया। आउनुहोस्, परमेश्वरको नजिक तपाईँ जानुहोस् अनि भन्नुहोस्, प्रभु म यदि संसारको घमण्डले फुल्लिएर बसेको छु भने मलाई अहिले नै तपाईँले बगाउनु भएको त्यो जिउँदो रगतले मलाई धुनुहोस्। तपाईँले प्रार्थना गर्नु सक्नुहुन्छ। अनि म चाहिँ तपाईँसँग त्यो टेबलमा जुन तपाईँले तयार गर्दै गर्नुभएको त्यो टेबलमा चाहिँ बसेर तपाईँसँगै गफ गर्दै हाँस्दै म खान सकौँ। हालेलुया। जसरी अहिले हामी यहाँ खानेछौँ प्रभु भोज होइन, त्यसरी हामी त्यहीँनिर हामी सबैसँग सबैजना भएर भेला भएर त्यो गर्न सकौँ र तपाईँले दिनुभएको आज्ञामा अरूको सेवा गर्ने कुराहरूमा मलाई सहायता गर्नुहोस्। मैले के भनेर प्रार्थना गर्थेँ थाहा छ? एक समयमा जति बेला बाटोमा हिँड्यो खालि माग्ने देख्ने क्या, मलाई सहायता गर्नुहोस्। अनि उयो ब्यागतिर हेरे केही छैन, हेरे एक 5 रुपियाँ पैसा पनि छैन दिउँ भने। अनि कोही चाहिँ लङ्गडे आउने यस्तो गर्दै दिदी दिनुहोस् भन्छ हो, आमा दिनुहोस् भन्ने आउँछ। अनि त्यसपछि मलाई मनमा कस्तो नराम्रो पनि लाग्यो होइन, कसै कसैलाई चाहिँ कति आफैले पनि हकारेर पठाइदियो, हात उठाउँदा ए कहाँ गएर खान सक्दैनस् भन्दै गरेर, किनकि मसँगै थिएन नि त, त्यही भएर मैले त्यो भन्यो। अनि त्यसपछि पछि मैले बिहान मैले प्रभुसँग प्रार्थना गरेँ, त्यो व्यक्तिहरूको लागि प्रार्थना गर्न थालेँ। अनि तिनीहरूलाई प्रभु ज्ञान बुझ्नु, उनीहरूलाई पनि कति रिस उठ्यो होला मैले यस्तो बोल्दाखेरि। प्रभु मैले उस प्रभुसँग क्षमा मागेँ। अनि त्यो व्यक्तिहरूलाई पनि क्षमा मागेँ, उनीहरूलाई पनि बुद्धि ज्ञान दिनुहोस् कि उनीहरूले पनि एउटा काम कुनै एउटा होइन गरी खान सक्ने खालको बुद्धि दिनुहोस् भनेर। अनि मैले प्रभुसँग यो भनेँ कि प्रभु यदि तपाईँले मैले उनीहरूप्रति सेवा गर्नु छ भने तपाईँले भन्नुभएको छ माग्नेलाई देऊ, को कसको नाममा आउँछ त्यो प्रभु येशूले भन्नुभएको छैन, सिर्फ भन्नुभएको छ माग्नेलाई देऊ। बुझ्नुभयो नि? तपाईँले यो भन्नुभएको छ जोसुकैको नाममा तिनीहरू माग्न आओस्, यदि मेरो अगाडि माग्न आउँछ भने मेरो ब्यागमा पैसा हुनु पर्यो, तिनीहरूलाई चाहिएको पैसा हो, अथवा कुनै कुरा सहायता गर्नु पर्यो भने दिनुहोस्। यदि त्यो होइन र मैले दिनु तिनीहरूलाई म सक्दिनँ भने, उनीहरूलाई म सेवा गर्नु सक्दिनँ भने उनीहरूलाई चाहिँ मेरो अगाडि नल्याउनुहोस्। बुझ्नुहुन्छ नि? मैले यसरी प्रार्थना गरेँ। थाहा छ नि है, कतिजनालाई बाटोतिर पनि माग्छ नि है, बाइकमै बसिरहेको आउँछ कागज देखाउँदै, हो कि होइन भन्नु न। त्यो त मलाई धेरै त्यस्तो भएको छ, तपाईँलाई छ कि छैन थाहा भएन होइन। अनि म यसरी नै प्रार्थना गरेँ, प्रभु यदि त मैले उनीहरूलाई दिनु नै छ भने तपाईँले मलाई पनि दिनु पर्यो, अनि म उनीहरूलाई दिन सक्छु। यदि उनीहरूलाई मैले सेवा नै पुर्याउन सक्दिनँ भने मलाई किन लाजमा पार्नुहुन्छ प्रभु येशू भनेर मैले यसरी नै प्रार्थना गर्ने। अब मैले उनीहरूलाई त दिन सकिनँ, हप्काएर मलाई पनि लाज भयो नि त। कोही व्यक्तिले त ए हेर, ए हेर्दा चाहिँ मान्छे खाइलाग्दछ, कस्तो नदिएको होला भन्दैन छेउछाउको मान्छेले। अनि छैन भन्दा पनि उनीहरूले पनि पत्याउँछ त, पत्याउँदै पत्याउँदैन है। अनि मैले त्यही भएर प्रार्थना गरेँ प्रभुसँग, मेरो अगाडि उनीहरूलाई पर्न नदिनुहोस्, यदि पर्नै दिनु छ भने मैले उनीहरूलाई दिन सकौँ। हालेलुया। मैले यसरी नै प्रार्थना गरेँ। र आज तपाईँहरूले पनि परमेश्वरको नजिक जानुहोस् अनि तपाईँले हेर्नुहोस्, यदि म कसैको सेवा गर्छु भने मैले उसलाई गर्न सक्ने मलाई बनाउनुहोस् र मेरो मुठी खोलेर दिन सक्ने बनाउनुहोस्। हालेलुया, हालेलुया। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस् अनि तपाईँले परमेश्वरसँगको नजिक जानुहोस् र परमेश्वरले तपाईँलाई नम्र बनाउनु भएको होस्। उहाँले तपाईँलाई सबैको सेवा गर्ने त्यो हृदय, त्यो मन परमेश्वरले दिनुभएको होस्। आमेन, आमेन। गर्दै छैन भनेर होइन, गर्दै हुनुहुन्छ, अझै त्यसमा प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आमेन, आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुहोस्। जय मसीह।